आदरणीय साथीहरू, आदरणीय महानुभावहरू, जिल्ला अध्यक्षज्यू, आदरणीय साथीहरू, अहोरात्र खट्नुहुने आदरणीय हाम्रो दान गरेर पाल्नुहुने राष्ट्रिय अभिभावक सङ्घ, नेपाल राष्ट्रिय अभिभावक सङ्घका सबै पदाधिकारी महानुभावहरू, अब शिक्षा सुधारको यो अभियान अब हामी सबैको चासो र कन्सर्नको विषय चाहिँ हो ले आफ्नो सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको चाहिँ छु। अमूर्त अमूर्त जस्तो पनि छ, हैन? अब शैक्षिक सुधारभित्रका हाम्रा विद्यालयहरूको भौतिक पूर्वाधारको सुधार, भौतिक पूर्वाधारको सुधारभित्र कुन स्थितिमा छौँ, हामी कस्तो चाहन्छौँ? आदरणीय अभिभावकजीहरूले आफ्नो बालबालिकालाई कस्तो कस्तो छ, बसाइको वातावरण कस्तो छ, शौचालय कस्तो छ, हैन? हाम्रो प्रयोगशालाहरू कस्ता छ, विज्ञान प्रयोगशालाको प्रयोग कस्तो छ, भएको पनि छ, भएको भए प्रयोग कस्तो छ, बालबालिकाले लगाउने लुगा कस्तो छ, जुत्ता छ कि छैन, बस्ने वातावरण छ, पढ्ने वातावरण छ छैन। विद्यार्थी विद्यालयमा आउँदा सामुदायिक एकचोटि चेक गरौँ, मलाई लाग्छ सामुदायिक हाम्रोमा परीक्षामा आएर विद्यार्थी घरले दुई तिनचोटि आर्थिक अवस्था कस्तो छ, यी सबै कुरा मलाई के लाग्छ भने शिक्षासित सम्बन्धित छ। बालबालिकाको पठन पाठनमा कति सपोर्ट गर्नुहुन्छ, अनि हुने खानेको परिवारको भित्र हेर्ने भत्ता खाने र अनि जनप्रतिनिधिहरूका बालबालिका सामुदायिक विद्यालयमा भर्ना गर्ने पण आजको बैठकबाट गर्नुपर्छ। त्यसपछि केही गर्नुपर्छ, आफै हुन्छ। एसी लाग्छ, एसी क्लासरुमहरूमा एसी लाग्ने वातावरण पक्का निर्माण हुन्छ भन्ने मलाई लाग्छ है। त्यो सुधार भयो, हाम्रो शान्ति नमुनाको सुधार पनि हामीले हाम्रा बालबालिकालाई लिएर आएर भर्ना गरेपछि भएको।
सामूहिक साझा के हुन्छ हैन। त्यस्तै हामी यहाँ अभिभावक, शिक्षक, नगरपालिका, हाम्रो प्रशासकहरू भेट भएर चिन्तन मनन गरिरहेका चाहिँ छौँ। हाम्रो साझा कुराहरू चाहिँ हाम्रा भाइ बहिनीहरूले, हाम्रा नानीहरूले कसरी उनीहरूको शिक्षामा रूपान्तरण गर्न सकिन्छ र अब आउने दिनमा उहाँहरूलाई प्रतिस्पर्धा गर्न सकिन्छ भनेर साझा हामीले इन्ट्रेस्ट भनौँ लिएर यहाँ उपस्थित भएका चाहिँ छौँ। र त्यही विषयको वरिपरि बसेर हामीले चिन्तन मनन गरिरहेका चाहिँ छौँ। योलाई जिम्मेवार बनाएर नीतिमा, तपाईँको योजनामा, तपाईँको कार्यान्वयनमा र अब्जर्भेसनमा यस कार्यक्रमले तिलोत्तमा अझ शैक्षिक रूपमा अगाडि लिएर जानेछ भन्ने शुभकामना पनि मैले व्यक्त गर्न चाहन्छु। आज हामीले तिलोत्तमा नगरपालिकामा शिक्षा कुरा गरिराख्दाखेरि हामीले दावाका साथ भन्छौँ, नेपालभरिमा हामीले राम्रो गर्ने प्रयास गरेका चाहिँ छौँ। त्यो सिद्धान्तमा, भाषणमा होइन, कार्यान्वयनमा। हामीले हाम्रो नीतिमै विद्यार्थीहरूलाई करियर गाइडेन्स भनेका चाहिँ छौँ। कक्षा 12 क्लास पढिसके पछाडि, कक्षा 10 पढिसके पछाडि विद्यार्थीले सपनै देखेनन्। म 7वटा प्रदेश नै गएँ, अध्ययन अनुसन्धानै गरेँ। 12 क्लास पढेको विद्यार्थीलाई पनि सोद्धाखेरि कति पढ्छु भन्दाखेरि 12 क्लास भने अब यसरी हुँदैन भनेर हामीले के गर्यौँ भन्दाखेरि करियर गाइडेन्स, कसरी स्कलरसिप पाउन सकिन्छ, कक्षा 12 भन्दा माथि पनि क्लास छ भनेर हामीले करियर गाइडेन्स भनेर लिएर आयौँ। त्यस्तै अहिले हामीले पढ्दै कमाउँदै भन्ने कार्यक्रम लिएर आएको सबैलाई हामीले समावेश गर्न सकेका चाहिँ छैनौँ, तर सुरुवात गरेका चाहिँ छौँ। हामीले हाम्रा विद्यार्थीलाई आय आर्जनतिर जोडिनुपर्छ, अर्थसित जोडिनुपर्छ भनेर हामीले पढ्दै कमाउँदै भन्ने कार्यक्रम लिएर आएका चाहिँ छौँ। एक विद्यालय सृजनशील कार्यक्रमहरू हामी सम्पूर्ण विद्यालय हामी दामासाही रूपमा नदिएर प्रतिस्पर्धाका आधारमा, उहाँले प्रपोजल हालेको आधारमा हामीले एक विद्यालय सृजनशील कार्यक्रम ल्याएका चाहिँ छौँ, ताकि विद्यालयमा चाहिँ विद्यार्थीहरूले एउटा स्कुलले अर्थ प्रदान लिएर सबै विद्यार्थीहरूलाई समावेश गरेर अगाडि बढ्न सकोस् भनेर हामीले त्यो कार्यक्रम गरेका चाहिँ छौँ। त्यस्तै हामीले च्यालेन्ज फन्ड भनेका चाहिँ छौँ। विद्यार्थीहरूले चाहिँ अहिलेबाट प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धा गरिसकेपछि अब्बल हुन्छ, त्यो पैसा कसरी आउँदो रहेछ भनेर पछि ग्रान्ट पाउन निम्ति, स्कलरसिप पाउनका निम्ति भनेर हामीले च्यालेन्ज फन्ड ल्याएका चाहिँ छौँ। त्यो च्यालेन्ज फन्डमा विद्यार्थीहरूले सम्भव बनाउनुहुन्छ, उहाँले चाहिँ प्रपोजल राख्नुहुन्छ, त्यही अनुरूप हामी उहाँलाई चाहिँ निश्चित पैसा दिइसकेपछि उहाँहरूको आयोजनामा सबैको सहभागिता भएर हामीले त्यो च्यालेन्ज फन्ड भनेर लिएर आएका चाहिँ छौँ। अहिले हामी स्टिम भनिरहेका चाहिँ छौँ, साइन्स होइन, टेक्नोलोजी, इन्जिनियरिङ म्याथमेटिक्स भनेर हामी स्कल भनिरहेका चाहिँ छौँ। हामीले अहिले हाम्रो तिलोत्तमा नगरपालिकाले केन्द्रित बनाएर भाइ बहिनी कसरी चाहिँ थेसिस लेख्छन् भने उहाँलाई हामी एकाडेमिक राइटिङका निम्ति हामीले सहयोग गरिरहेका चाहिँ छौँ, कार्यक्रम गरिरहेका चाहिँ छौँ। हाम्रो आदरणीय निमित्त प्रमुख प्रशासक यहीँ हुनुहुन्छ, उहाँले एकदम आफ्नो शाखाबाट यी कुरालाई एकदम कार्यान्वयन गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भने हाम्रो आदरणीय नगर प्रमुख, उपप्रमुख, प्रमुखज्यूले त्यसलाई अभिभावकको रूपमा चाहिँ ग्रहण गरेर कसरी हुन्छ हाम्रो भाइ बहिनीहरूलाई, किनकि हामी सङ्घर्ष गरिरहेका छौँ, कसैको सङ्घर्ष अरूको लागि सिकाइ हुनसक्छ है, हाम्रो लागि सिकाइ, हामी सङ्घर्ष गरेका छौँ, यो सङ्घर्ष अरूको लागि सिकाइका निम्ति पनि हामीले काम गरिरहेका छौँ।
जुन यो सकारात्मक सोचका साथ यो कार्यक्रम आयोजना गरेको छ, त्यसको लागि म यो अभिभावक सङ्घप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अत्यन्तै विद्वान साथीहरूबाट धेरै महत्त्वपूर्ण सुझावहरू यहाँ आइसकेका छन् र मैले भन्नुपर्ने कुराहरू केही मैले देख्दिनँ, बाँकी कुराहरू हाम्रो नगर प्रमुखज्यू बोल्ने समय आउँदैछ, उहाँबाट धेरै कुराहरू आउने नै छन् र मैले यहाँको थोरै समय मात्रै लिने अनुमति चाहन्छु। साँच्चीकै यो संस्थाले जुन कार्यक्रमको आयोजना गर्नुभयो, एउटा प्रस्ताव लानुभयो, नगरपालिका सकारात्मक भयो, हाम्रो आदरणीय नगर प्रमुखज्यू यो कार्यक्रम गर्नुपर्छ भनेर उहाँ अति नै सकारात्मक रूपमा प्रस्तुत हुनुभयो र हामी यो कार्यक्रम गर्नै पर्छ भनेर लाग्यौँ र यो आज यो कार्यक्रम हामी सञ्चालन पनि गर्न सफल पनि भएका छौँ। आजको कार्यक्रमले हामी तिलोत्तमा नगरभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरू कस्ता अवस्थामा छन्, कसरी सञ्चालन भइरहेका छन्, हामी अभिभावकहरूको भूमिका कसरी अगाडि बढिरहेको छ, शिक्षकहरूको भूमिका कसरी अगाडि बढिरहेको छ, हाम्रा व्यवस्थापन समिति, हाम्रो अभिभावक सङ्घको व्यवस्था कसरी अगाडि बढिरहेको छ, उहाँहरूको भूमिका कस्तो छ भनेर हामी सबै विद्यालयका 42वटा सामुदायिक विद्यालयका अनुभव आदान प्रदान गर्ने र त्यो अनुभवबाट हामीले केही नयाँ कुराहरू सिकाइ गर्ने र भोलि हाम्रा विद्यालयमा गइसकेपछि आजको यो प्राप्त अनुभवको आधारमा हामीले विद्यालयको भावी योजना बनाउने र हामीसँग जति स्रोत र साधन छ, हामी अत्यन्तै गरिब छौँ, हामी हाम्रा विद्यालयहरू हामी दुखी छौँ, हामी साधन र स्रोतले सम्पन्न हुन सकेका छैनौँ। स्रोत र साधन जति छ त्यसैलाई सीमित स्रोत र साधनलाई भर मकबुर यसलाई उपयुक्त प्रयोग गरेर हामी अगाडि बढ्नको लागि यो आजको कार्यक्रमले सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा राख्न चाहन्छु।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
निमित्त प्रमुख प्रशासकीय अधिकृत शैक्षिक व्यक्तित्व आदरणीय गङ्गाराम आचार्यज्यू, यो कार्यक्रममा गुरुजीहरू, विश्वास छ तिलोत्तमा नगरपालिकामा एउटा यस्तो किसिमको हाम्रो सम्बन्ध स्थापित हुन्छ। नगरपालिका, विद्यालय र अभिभावकको बीचमा नयाँ किसिमको सम्बन्ध विस्तार हुने र यो सम्बन्धको माध्यमबाट शिक्षाको सुधार हुन्छ भन्ने पनि हामीलाई विश्वास छ। त्यही मुताबिक हामीले यो कार्यक्रम गर्न सहयोग पनि गरेका हौँ। शिक्षाको गुणस्तरको विकास, शिक्षामा सुधार, शिक्षाको भौतिक पूर्वाधारको विकास गर्ने भनेर जब हामी निर्वाचित भएर आइसकेपछि तिलोत्तमा नगरपालिकाको सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू आर्थिक रूपले विपन्न हुन्छन्, दलितका छोराछोरी हुन्छन्, जनजातिका छोराछोरी हुन्छन्, थारूका छोराछोरी हुन्छन्, पिछडिया वर्गका छोराछोरी हुन्छन्। उनीहरू आमाको गर्भमा रहँदा उनीहरूको स्वास्थ्य कमजोर हुन्छ पोषणको कारणले र उनीहरूको स्वास्थ्यलाई पनि सुधार गर्ने, शिक्षाको गुणस्तरीय विकास पनि गर्ने भनेर हामीले निर्वाचन जितिसकेपछि शपथ ग्रहण समारोहमा मैले तिलोत्तमा नगरपालिकाका 1 देखि 5 क्लाससम्म पढ्ने बालबालिकाहरूलाई दिवा खाजामा दिँदै आएको प्रतिदिन 15 रुपियाँलाई 25 रुपियाँ दिनुपर्छ र दिवा खाजाको माध्यमबाट उहाँहरूको स्वास्थ्यमा पनि सुधार आउँछ र शिक्षामा पनि सुधार आउँछ। भोको पेटले पढ्न सकिँदैन भनेर 5 क्लाससम्मलाई नेपाल सरकारले दिँदै आएको दिवा खाजामा प्रतिदिन 15 रुपियाँलाई 10 रुपियाँ थपेर 25 रुपियाँ बनाएको र यसको साथसाथै हामीले 5 क्लासलाई दिँदै आएकोमा 6 क्लासलाई फेरि तिलोत्तमा नगरपालिकाले प्रतिदिन 25 रुपियाँ दिन्छ र त्यसको धन्य धन्य 2 करोडभन्दा बढी रकम हामीले व्यवहार बोकेका छौँ, अतिरिक्त व्यवहार बोकेका छौँ। त्यसको साथसाथै नगर प्रमुख छात्रवृत्ति कोषको स्थापना गरेका छौँ। तिलोत्तमा नगरपालिकाबाट नगरपालिकाको नगर प्रमुखले पाउने जुन रकम छ, तलब भत्ता छ, त्यो तलब भत्ता छात्रवृत्ति कोषमा स्थापना गरेर त्यो छात्रवृत्ति उत्कृष्ट बालबालिकाहरूलाई, पढाइमा अब्बल बालक बालिकाहरूलाई अघिल्लो वर्ष पनि 155 जनालाई 5000को दरले छात्रवृत्ति प्रदान गरिएको। त्यो हामीले किन गरेका हौँ भने तिलोत्तमा नगरपालिकाको सामुदायिक विद्यालयमा शिक्षा सुधारका लागि हामीले त्यो प्रयास गरेको, त्यो प्रयासमा सबैको सहयोग छ। म सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अघि कुलप्रसाद सरले भनेको कुरा ज्यादै म आत्मसात गर्न चाहन्छु। तिलोत्तमा नगरपालिकाका सबै जनप्रतिनिधि राजनीतिक कर्मीहरूले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्छ भनेर भन्नुभएको छ। त्यो ज्यादै समय सान्दर्भिक कुरा हो र त्यसमा म फेरि केही कुरा जोड्न चाहन्छु। तपाईँहरूले फेरि अलिक ताली बजाएर सम्मान गर्नु होला र मैले छलफल गर्छु नगरपालिकामा र कार्यपालिकाबाट पास गराउने प्रयास पनि म गर्छु यो कुरा। र अर्को कुरा म के गर्न चाहन्छु भने तिलोत्तमा नगरपालिकाका सामुदायिक विद्यालयमा शैक्षिक सुधारको लागि विद्यालयका प्राचार्य र विद्यालयका शिक्षकहरूले घडी हेरेर विद्यालय बन्दैन, त्यो कुरामा पनि यहाँहरू आत्मसात गर्नुहोला। यदि हेडमास्टर र शिक्षकहरूले घडी हेरेर मात्रै स्कुल चलाउने काम तपाईँहरूले गर्नुभयो भने स्कुल अगाडि बढ्दैन, बन्दैन, सुधार पनि हुँदैन। त्यसले गर्दा यो कुरा दुईटा कुरालाई सँगसँगै लैजाऊ। जनप्रतिनिधि र राजनीतिक कर्मीका छोराछोरीलाई पनि पढाउँ, यहाँहरूले पनि हाम्रो विद्यालय मेरो जिम्मेवारी भन्ने कुरालाई आत्मसात गरेर घडी नहेरिकन विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ, विद्यालयलाई अरू गतिविधिलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो कुरामा यहाँले पनि आत्मसात गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र श्रमसँग, शिक्षालाई सिपसँग, शिक्षालाई प्रविधिसँग जोड्न सकेन भने हाम्रो शिक्षा 21औं शताब्दीको लागि यो शिक्षा समय सान्दर्भिक रहन सक्दैन। त्यसले गर्दा हामीले आउने दिनमा शिक्षालाई श्रमसँग जोड्ने, शिक्षालाई सिपसँग जोड्ने, शिक्षालाई प्रविधिसँग जोड्नुपर्छ। हिजोको दिनमा हिजो हामीहरू पुस्ताहरूले धान खेत नहुने मान्छेहरू हिजो गरिब हुन्थे। अझ पहाडमा त विशेष गरेर हामी सबै गुल्मी, अर्घाखाँची, स्याङ्जा, पाल्पाका छौँ। जसको घर आँगनमा 10 मुरी धान फल्ने गरा हुन्थेन त्यो मान्छे गरिब हुन्थ्यो। 20 मुरी धान नफल्ने मान्छे गरिब हुन्थ्यो। धान खेत नहुने मान्छे हिजो गरिब हुन्थे। तर आज समय परिवर्तन भइसकेको छ। आज जसको हातमा सिप छ त्यो भोलि करोडपति बन्न समय लाग्दैन। त्यसले गर्दा हामीले आउने दिनमा यो शिक्षालाई श्रमसँग जोड्ने, शिक्षालाई सिपसँग जोड्ने, शिक्षालाई प्रविधिसँग जोडेर हामी अगाडि बढ्नुपर्छ। समितिका सबै पदाधिकारी साथीहरू र सञ्चारकर्मी पत्रकार मित्रहरूलाई म यो उपस्थितिका लागि हार्दिक स्वागत र सम्मान गर्दै यो कार्यक्रमको सफल भव्य रूपमा सफलताको शुभकामना दिँदै मेरो विचार अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय तिलोत्तमा।
अबको समय उहाँलाई प्रदान गर्दै म पनि त्यो अन्तर्क्रिया समय अवधिसम्मका लागि बिदा हुन।